मेरो नाम गर्वलाल तामाङ, पास्टर गर्वलाल तामाङ र मेरो खास घर चाहिँ लमजुङ जिल्ला तोर्ती गाउँपालिका हो। मैले चाहिँ प्रभु येशूलाई चाहिँ पाएको अथवा ग्रहण गरेको चाहिँ 2041 सालमा र 41, 42, 43, 44, 45सम्म बस्यो। त्यसपछि म गाउँ छोडेर, मतलब त्यो गाउँमा पनि मेरो सेवकाईको दौरानमा सतावट चाहिँ भयङ्कर आयो। पञ्चायती काल थियो, घरबाट निकाल्यो। अब म दुईजनामा एकजनाले चाहिँ प्रभुमा उनीहरूले छोडिहाले, एकजना म मात्र बसेँ। जे होस् 4-5 वर्षसम्म म त्यहाँ बसेँ। अनि त्यसपछि मण्डली चाहिँ सुरु भयो। खास म बिरामी पनि थिएन। म चाहिँ अब हाम्रो धर्मभन्दा फरक किसिमको धर्म चाहिँ छ रे, त्यो चाहिँ मुसलमानको धर्म, चुरोडी वेद भनेर त्यस्तो भन्ने सुनिन्थ्यो। अनि मलाई लाग्थ्यो कि यो कस्तो चिजको धर्म रहेछ, के रहेछ, यसो बुझ्नु पाए हुन्थ्यो भन्ने चासो हुन्थ्यो। त्यही बेलामा मलाई एकजना हाम्रो गाउँबाट तराईमा झरेको नवलपरासीमा र एक त्यो चाहिँ झाँक्रीको छोरो थियो, उहाँले चाहिँ विश्वास गर्नुभएको रहेछ। त्यो उहाँको विश्वास गरिसकेपछि हामीले हाम्रो लमजुङ आएर उहाँले चाहिँ हामीलाई सुनाउनु भयो। अनि त्यो मनुष्य हृदय अनि बाँच्ने उपाय भन्ने पत्रिका हामीले पढेँ। पढ्नु त पढेँ, अनि त्यो पत्रिका पढेर हामीले विश्वास त बढ्यो, तर हामीले सङ्गति दिने मान्छे त थिएन। मात्र हामी त्यसपछि कता कतै मान्छेले फेरि हामीलाई त्यो घुमाउने क्यासेट हुन्थ्यो, त्योबाट चाहिँ प्रार्थना, वचन, थुप्रै कुराहरू, भजन गाउने कुराहरू चाहिँ हामीले त्यहाँबाट उ भयो, हाम्रो मनोबल त्यहाँबाट बढे। अनि हुँदा हुँदा हुँदै अब हाम्रो विश्वास हुँदै गएपछि गाउँमा विश्वासी बढ्दै गयो, परीक्षा भयङ्कर भयो। त्यो बेलामा पनि फेरि सबै साट्टै छोड्ने, अब फेरि अब मैले चाहिँ छोड्ने थिएन। अब फेरि 5, 6, 7 घरमा विश्वास छोडिसकेपछि मैले फेरि रातारात उनीहरूलाई चाहिँ प्रभुमा अब बोलायो। उनीहरूले मलाई रात रात उनीहरू चाहिँ भेटेर उनीहरूलाई फेरि सङ्गति दिन थाले। गर्दा गर्दा हाम्रो झन्डै 28 घर जति लमजुङमा त्यो ठाउँमा हाम्रो गाउँमा चाहिँ 28 घर जति विश्वासी भयो। फेरि
तपाईँहरू सहित 28 घरले चाहिँ एकैचोटि विश्वास गर्नु।
त्यसरी विश्वासमा आयो। विश्वासमा आइसकेपछि फेरि गुरुङ तामाङको समाजका मुख्य जिम्मल बन्ने टाउकीहरूले चाहिँ अब यो गाउँबाट तिमीहरूले यिनीहरूलाई हटाउनु पर्यो भने
तपाईँको चाहिँ घर परिवार सबैले एकैचोटि विश्वास गर्नुभयो कि तपाईँ एक्लैले गर्नुभयो त्यतिखेर?
म एक्लै भइसकेपछि मलाई गाउँ घरबाट पनि निकाले। सतावट भयङ्कर। अब त्यो 3 पटक चिठी दियो, त्यसपछि त्यो चिठीबाट हामीलाई चाहिँ छोड भन्ने धम्की दिएको थियो, छोडेन। त्यसपछि आएर अब 400-500 जना मान्छे आएर अब त्यसमा हामी मिटिङ गरायो। मिटिङ गराइसकेपछि अब उनीहरूको प्लान के भयो भने अब ल अब पुरानो धर्म र नयाँ धर्मको विषयमा चाहिँ अब कुरा गर्नु पर्यो। तपाईँहरूको नयाँ धर्ममा लाग्ने मान्छेहरू चाहिँ हात उठाऊ भन्दाखेरि अब हामी झन्डै त्यतिखेर 28 घरमा जम्मा हामी 12 घर 11 घर मात्र भयो। अब सबै फेरि त्यतिखेर चाहिँ डराएर उनीहरू चाहिँ हट्यो। र हामी 12 घरले फेरि पनि हामीले त्यो गाउँमा विश्वास गर्दै जाँदा, सङ्गति गर्दै जाँदा मेरो विचारमा म अहिले त त्यो ठाउँ छोडेर त म डोटीमा गएको त 50 सालमा हो। सतावट थिएन। म सङ्गति सबै कुरा सतावट भोगिसकेको, हामीले थुप्रै सतावट भोगिसके। म बोल्नु पढ्नु नजाने तापनि मैले बोलेको कुराहरू, भनेको कुराहरू सबै कुराहरूमा अनि त्यो सतावट भोगेर पनि मैले चाहिँ अब बच्चाहरूको पढाइको सिलसिलामा अब बच्चाको गाउँमा पढेर त बच्चा त भविष्यको लागि बाटो राम्रो हुन्न भनेर मैले चाहिँ अब तराईतिर गएर गिटीकुटी अब लेबर काम गरेर पनि बच्चालाई पढाउनुपर्छ भन्ने उद्देश्य भयो। त्यसपछि म तराईमा झरेँ नवलपरासीमा 4-5 वर्ष बसेँ। त्यसपछि सानो तालिम गर्ने मौका पाएँ। त्यसपछि गएर मलाई काठमाडौँमा माथि मातातीर्थ कोरियनको कलेजमा मैले 3 महिना जति काम गरेपछि फेरि त्यहाँबाट मलाई चाहिँ कामको सिलसिलामा, सेवकाईको सिलसिलामा होइन कि कामको सिलसिलामा म चाहिँ सुदूरपश्चिम डोटीमा पुगेँ 50 सालमा। अनि डोटीमा पुगेर 50 सालमा मैले लेबर काम सुरु गरेँ। अहिले लेबर काम गर्दै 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 जाँदा अब त्यसपछि बिस्तारै मैले त्यहाँनिर सङ्गति म चलाउँथेँ, सङ्गति त छोड्ने थिएन। अब सङ्गति गर्दै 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 जाँदै गर्दा अब कोरियनहरूले चाहिँ सुजङ बोर्डिङ स्कुल, सुजङ अस्पताल थियो। अनि त्यसपछि उनीहरूलाई पनि त्यहाँको पब्लिकले एकदम नै भिसा नदिने खेदो गर्यो। खेदो गरिसकेपछि अब उनीहरू गयो, डोटी छोडेर गइसक्यो। डोटी छोडेर गइसकेपछि अब समस्या भयो मलाई। अब म एक्लै भयो, थोरै विश्वासीहरू पनि थिए।
अब त्यहाँबाट ठुलो सतावट आयो। तपाईँको यो माओवादीको ठुलो सङ्कटकाल, त्यो बेलामा मलाई त्यहाँका हिन्दू धर्मगुरुहरू सबै मिलेर, राजनीतिक मान्छेहरू सबै मिलेर मलाई चाहिँ मार्न तयारी भयो। मलाई सल्लाह दियो अनि भन्यो मलाई, गर्वलाल तिमी मानवताको नाताले तिमीलाई माया त लाग्छ, तर धार्मिक हिसाबले हाम्रो हिन्दू राष्ट्र, हाम्रो हिन्दुत्व चाहिँ पुरा तिमीले चाहिँ नष्ट गर्ने भयो। त्यसैले गर्दा कि डोटी छोड्नु पर्यो कि त भने तिमीले चाहिँ आफ्नो क्रिस्चियन धर्म छोड्नु पर्यो। यदि यहाँ बस्छ भने तिमीले चाहिँ क्रिस्चियन धर्म छोड्नु पर्यो, नत्र भने तिमीलाई यहाँ बस्न दिन्नन्। मैले फेरि अलिकति के पनि भनिदियो भने पञ्चायती कालमा मलाई मार्नु पनि खोजेको, तन्त्र मन्त्र देवी देवता धेरै गरेर पनि मलाई मार्नु त खोजेको, म त्यसरी चाहिँ म त हार्दैन, तपाईँले मारे पनि म चाहिँ यो विश्वास छोड्नेवाला होइन। मैले त्यसो भने, त्यसो भन्ने बित्तिकै उनीहरू रिसाएर प्रशासनमा लग्यो, 9वटा जिल्लाको प्रशासनमा लगेर प्रशासनमा मलाई बुझायो। त्यसपछि उनीहरूले प्रशासनको हाकिमले चाहिँ अब यो धार्मिक न्याय गर्ने चाहिँ अधिकार चाहिँ मेरो होइन र त्यो विषयमा तपाईँहरू आफै छलफल गर्नुहोस्। फेरि एक एउटा शब्द नराम्रो बोल्नुभयो, अब यदि तिमीहरूले यो मान्छेलाई हाम्रो देशमा क्रिस्चियन धर्म हुनु भएन भनेर त्यसो सम्झिन्छ भने तिमीहरूले यसलाई मार्ने तरिका सजिलो छ, अब आर्मी लगाएर गोली हानेर मारिदिनु। यो मैले सुन्छु यो मान्छे धेरैचोटि गाउँमा जान्छ अरे, प्रचार गर्छ अरे, त्यसो हो भने तपाईँले आर्मी लगाउनु, आर्मीले माओवादी भनेर गोली ठोकिदिन्छन्, गोली ठोकेपछि सिद्धिहाल्यो भनेर भने। अनि त्यसपछि फेरि त्यो कुरा कहाँ पुग्यो भने त्यतिखेर चाहिँ झन्डै बाहिनी आर्मीको बाहिनी हटेर पृतनपति ठ्याक्क आइसकेको थियो। अनि त्यो पृतनपतिले पृतनकामा पुगिसकेपछि पृतनपतिले चाहिँ त्यहाँको पहिला सुरुमा चाहिँ हिन्दूहरूलाई सोधे, सबै हिन्दूहरूलाई, पृतनपति बाहुन रहेछन्, अब हिन्दूहरूलाई सबले सोधे, अनि तपाईँहरू सबै हिन्दू धर्मको पक्का वेद सबै थाहा छ? ल थाहा छ भनेर। ल त हिन्दू धर्मले तपाईँहरूको वेद थाहा छ भने बाहुन छेत्रीले टोयलेट बस्दाखेरि जनै चाहिँ कानमा लगाउँछ, त्यो चाहिँ अर्थ के हो भनेर तपाईँहरूले चाहिँ त्यो भन्नु पर्यो, ल मलाई अर्थ पुगाउनु पर्यो भन्दाखेरि त्यहाँ गएर त्यो हिन्दूहरूले चाहिँ त्यो त हाम्रो परम्परा पिता पुर्खादेखि चलिआएको कारणले त्यो चलाउनु हो, रीतिरिवाज हो, त्यो कारणले हामीले चाहिँ त्यो जनै लगाएको भन्दाखेरि पृतनपतिले चाहिँ अब आफ्नो जनाइको अर्थ थाहा छैन, सालमनीमा बोका चढाउने के के कारणले त्यो सालमनीमा बोका चढाउँछ त्यो पनि थाहा छैन, आफ्नै धर्मको बारेमा वेद पनि थाहा छैन भने तिमीहरूले अर्काको धर्मलाई विरोध गरेर अर्काको धर्मलाई के भन्छ गाली गरेर तिमीहरूले पाउने कुरा के? मैले त देखिसकेको थिएँ विश्वमा संसारमै साह्रै क्रिस्चियन, म पनि हिन्दू हो, कट्टर हिन्दू हो, क्रिस्चियनलाई मन नपर्ला, तर पनि मैले सबै क्रिस्चियन देश घुमेर आएको छ। क्रिस्चियन देश भनेको त क्रिस्चियन सभ्यता हुन्छ, क्रिस्चियन अनि विकसित गर्छन्, देश विकास गर्छन्, राम्रो हुन्छन् भने के तरिकाले तिमीहरूले चाहिँ यसलाई मार्नु खोज्यो भनेर हामी त्यो कुरा भए। त्यसपछि उनीहरूले चाहिँ एउटा क्रिस्चियनलाई एकजना मार्यो भने अब यहाँ त चाहिँ झिँगा जति बढेको त्यत्तिकै नै बढिहाल्छ भनेर त्यस्तो कुरा गरे। अनि त्यसो गरिसकेपछि अब बाहिर निकाले, बाहिर आए। बाहिर आइसकेपछि जर्नेल र कर्नेल साहब दुईजना तनुङ र तनुङ र कास्कीको थियो। ल गर्वलाल यति मात्र होइन, पछि पछि बिस्तारै तिमीलाई त पछि गोली हानेर त मार्ला होइन, तिमी यहाँबाट त पृथनपतिबाट त निस्क्यौ, तिमीले गोली हानेर पनि मार्न सक्छ, त्यसले गर्दा तिमीले चाहिँ जानु पर्यो भाइ, अब तिम्रो ठाउँमा भाग्नु पर्यो भनेर भन्नु। होइन सर, म त मारे पनि, म एकजना यहाँ माऱ्यो भने रोटीमा मलाई माऱ्यो भने यहाँ त हजारौँ क्रिस्चियन सुरु हुन्छ सर, त्यो क्रिस्चियन इतिहास त त्यस्तो भयो भनेर हत्तेरी कहाँ हुन्छ हेर भाइ, हामी त माया लाग्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यसो हुँदा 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 हुँदै त्यो अलग हुँदै गयो, त्यो कुराहरू विरोधको कुराहरू चाहिँ हट्दै गयो, हट्दै गयो। अनि हाम्रो सेवकाई चाहिँ अब कोरियनहरू चाहिँ गइहाले। कोरियन गइसकेपछि हाम्रो सेवकाई चाहिँ अब हाम्रो सेवकाई भनेको कसरी फैलियो भने सुरुमा 5 वर्ष 10 वर्ष 15 वर्ष भएको मान्छेहरू चाहिँ बिरामी भएर आए। सुने हामीले केही प्रचार प्रसार गर्दा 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 क्रिस्चियनमा चाहिँ यसरी बिरामी निको हुन्छ अरे, भूतहरू चाहिँ लाग्दैन भन्ने कुराहरू चाहिँ उनीहरूले सुने। त्यसपछि मान्छेहरू चाहिँ त्यस खालको 5 वर्ष एउटा खालको चाहिँ 5 वर्षको मान्छे आयो, पागल भएको मान्छे जङ्गलमै बस्ने, त्यो मान्छे आइसकेपछि प्रार्थना गरे, प्रार्थना गरे चाहिँ निको भयो।
त्योबाट एउटा गवाई भयो। फेरि एकचोटि 15 वर्ष गणेश बोगटी भनेको, अब त्यहाँ हाम्रो ठाउँको नाम चाहिँ खुन्लेको, 15 वर्षको चाहिँ त्यो मान्छे पनि नै, त्योभन्दा 10 वर्ष पागल भएको चाहिँ डोटी जिल्लाको चाहिँ कलेना भन्ने ठाउँको सरू साउद भन्ने कसैले भनिदिएछ, फेरि ऊ आयो, ऊ पनि निको भयो। पागल भएर आफ्नै बच्चालाई पनि आफैले काटेर मारेको, त्यो चाहिँ चर्चमा आएर निको भयो। त्योबाट पनि भयङ्कर प्रचार भयो। त्यस पछाडि आएर एकजना 15 वर्षको गणेश बोगटी, अब ऊ पनि एउटा हुनखानको मान्छे, हामीलाई कपट गर्यो, यताउति गर्यो, त्यसले गर्दा क्रिस्चियन धर्ममा चाहिँ येशूको नाउँमा चाहिँ बिरामी निको हुन्छ अरे भनेर 4-5 जनाले मान्छेले डोरीले बाँधेर आएर एक महिनाभित्र चाहिँ त्यो मान्छे निको भयो। त्यसपछि के भयो भने हामीले प्रचार गर्नुभन्दा त त्यो बिरामी निको भइसकेपछि भव्य रूपले उनीहरूले नै प्रचार गर्नु थाल्यो। ल अब उपाय केही नलागेपछि ल चर्चमा जानु, सुजङ अस्पतालको छेउमा छ एउटा चर्च छन्, अनि त्यो पूर्वको एउटा मान्छेहरू छ अरे, त्यसले तन्त्र मन्त्र गरेपछि अब उनीहरूको थाहा हुन्न नि त, अब प्रार्थना गरेको तन्त्र मन्त्र गरेपछि त्यो जस्तै मान्छे पनि निको हुन्छ। मान्छे त यस्तो भयो कि सर, एक समयमा त हाम्रो त स्कुल त के अरे चर्च त उतापट्टि अस्पताल, यतातिर चर्च। ल चर्चमा किन के अरे अस्पताल किन जाने, त्यो गर्वलाल कहाँ जाने त, गर्वलालले त बस मन्त्र गरेपछि त प्रार्थना गरेपछि त तुरुन्तै निको हुन्छ। अब त्यहाँ त चर्च त यस्तो समय भइदियो सर, त्यहाँनिर त हात खुट्टा बाँधेका त्यस्तै पागल सागल त चर्चमा थुपार्न थाले। त्यसले गर्दा अब हाम्रो सेवकाई त्यसरी म पढेको होइन सर, म कति पनि पढेको छैन, एक कक्षा पढेको हो, अनि तालिममा मैले केही पनि पाएको पनि होइन। त्यसले गर्दा अब त्यहाँनिर सेवकाई गर्दै जाँदा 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 बिरामी निको हुँदै गयो। अहिले चाहिँ हाम्रो डोटी जिल्लामा 8वटा जति होला हाम्रो डोटी दिपायल आशिष चर्चको शाखा, र साथै हाम्रो अछाम जिल्लामा 8वटा जति, 8 दुनो 16, 17 18 जति हाम्रो अनि शाखा मण्डलीहरू पनि भए। र मसँग अहिले सेवकाई गर्ने अगुवाहरू चाहिँ झन्डै 25 जना जति छन् अगुवाहरू। अनि साथै म नपढेको भए तापनि धेरैजना पढेका साथीहरू पनि छन्, एनजिओमा भएकाहरू पनि छन्, तर मलाई माया गर्नुहुन्छ। अनि डोटी जिल्लाको इसाई एकताको अध्यक्ष पनि बनायो र 7वटा नेटवर्कको 7वटा जिल्लाको पनि अब अध्यक्षको रूपमा पनि मलाई राख्यो। खास बोल्नु त जान्दैन म, त्यति मार मिठास भाषा पनि बाइबल कलेज पनि पढेको छैन, सेकुलर पनि पढेको छैन, त्यति मिठास पनि तरिकाले मान्छेलाई बोल्नु पनि म जान्दैन, जान्नु त। तर जे होस् किन उनीहरूले मलाई अब मनपर्छ, म चाहिँ त्यो थाहा पाउँदैन। अब मेरो बच्चाहरू बोर्डिङ स्कुलमा दुःख दुःखै गरेर हामीले चाहिँ धेरै लेबरमा सिमेन्ट मसलामा घोलेर मैले दुःख गरेको कारणले चाहिँ कोरियनले दया माया गरेर मेरो बच्चा तिनै बच्चा नै स्कलरसिपमा पढाइदिए। 8 कक्षा पुग्ने बेलामा चाहिँ तपाईँहरूको स्कलरसिप छैन, अब त्यो कटअफ भयो भन्यो, म फेरि रुइदिएँ, म मेरो त केही पनि छैन, कसरी पढाउनु पर्यो, मैले रुइदिएँ। अनि त्यसो कोरियनहरू अगाडि फेरि कोरियनहरूले चाहिँ एसएलसीसम्म पढ्ने मौका दियो। एसएलसी सिधै पढिसकेपछि अनि बच्चाहरूलाई चाहिँ अब मेरो सेवकको बारेमा अरूले बताउँदो रहेछ, जसरी तपाईँले मलाई चिन्नुभयो, यो भाइको चाहिँ यस्तो पढाइ चाहिँ के अरे आर्थिक कुरा अवस्था यस्तो रहेछ, तर सेवकाई चाहिँ राम्रो रहेछ, त्यो बच्चालाई चाहिँ पढाइदिनु पर्ने भनेर एउटा छोराले एकजनाले, एउटा छोराले एकजना, 11 12 11 12 त्यसो गर्दा गर्दै छोरीले चाहिँ मास्टर नेपालमै सकियो र छोराले ब्याचलर पढिसकेपछि मास्टर पढ्नुपर्ने, तुरुन्तै ऊ चाहिँ सानो जागिरमा लागिहाले। एनसिसी ब्याङ्कमा 4 वर्ष जति गरेँ, एनसिसीबाट फेरि यता कुमारी ब्याङ्कमा एप्लाई गरेर कुमारी ब्याङ्कमा 3-4 वर्ष गरेँ र त्यसले गर्दा अहिले छोराछोरी, छोरी कोरियामा छ, अझै पिएचडी पढ्दैछन्। कान्छो छोराले चाहिँ पढाइमा अलिकति ध्यान दिएन, 12 पढेर अब बाहिर देशतिर उनीहरू पढेर पैसा कमाउँछ भने म चाहिँ नपढेर पैसा कमाउला नि त भन्ने उद्देश्य भयो। त्यसले गर्दा कान्छो छोरा अहिले काठमाडौँमै छ र जेठो छोराले अब कुमारी ब्याङ्कमा र छोरी चाहिँ ऊ छ। मलाई लाग्छ म जस्तो एउटा अब डोटेली भाषामा चाहिँ लेखाडी भन्छन्, हामी तामाङ भाषा अरूले भाषामा चाहिँ लेखाली, अब जङ्गली हामी एउटा मान्छे हौँ। म चाहिँ पहिल्यैदेखि एउटा सोच थियो तामाङ, म 15-16 कक्षादेखि पनि नपढेको भए पनि ममा अलिकति जनचेतना थियो जस्तो लाग्छ।
पढाइ बाहुन क्षेत्रका मान्छेहरू पढ्छन्, सबै माथिल्लो तहमा उनीहरू जान्छन्। हामी तामाङ जातिहरू जान रक्सी खाएर सबै कुरा अब हाम्रो पुर्खाले नै सबै कुरा राम्रो भन्दै त्यो कुरोमा डुबेको कारणले मान्छे चाहिँ कहिले पनि माथिल्लो शिक्षा क्षेत्रमा चाहिँ पुगेन। त्यसैले गर्दा अब मेरा छोराछोरी कहिले पढेर यस्तो जागिर खाने त भन्ने भित्रको मनमा चाहिँ मेरो चल्ने थियो, भावना हुन्थ्यो। त्यसले गर्दा मैले चाहिँ सानो लेबर काम गरेर पनि मैले चाहिँ बच्चालाई पढाउनुपर्छ है भन्ने उद्देश्य चल्ने। त्यही कारणले म चाहिँ उत्रिन थाल्यो अनि प्रभुलाई पाइसकेपछि बाटोहरू खोल्यो र म अहिले चाहिँ धेरै खुसी छु। म एउटा नपढेको अनपढ भए तापनि सबै साथीहरूले मनपर्छ। मण्डलीले पनि मेरो विचारमा सुदूरपश्चिमको मण्डलीको पास्टरहरूमध्येमा अलिकति अब अलि काठमाडौँबाट गएर गएकोहरू त सपोर्ट टन्नै होला उनीहरूको, तर मलाई मेरो मण्डलीले म नपढेको भए पनि 18-19 हजार मलाई महिनाको सपोर्ट दिने भनेको कुरा म धेरै गर्व गर्छु। अब मेन कुरा त अब हाम्रो मण्डलीदेखि शाखा मण्डलीमा जान पनि धेरै दूर छ। मैले त पहिला त अब हजुरले भन्न बिर्सेछ, अब गाडीको यातायात थिएन, अछाम भयो, डोटी भयो, विभिन्न ठाउँमा म पैदल यात्रा, त्यही भएर सुगर पनि छैन, प्रेसर पनि छैन, त्यो धेरै हिँडेको कारणले पनि भन्छन्। त्यो आर्थिक कुरामा त मलाई धेरै अभाव पनि थियो। अहिले 15-16 हजार 17 हजार भनेको त 1-2 वर्ष मात्र भएको हो। त्योभन्दा 10,000 8,000 मै मेरो जीवनमा मैले त्यसरी 20 वर्षसम्म मैले त्यो अवधिले नै त्यसरी काटेको। र मैले चाहिँ अगुवाहरूलाई चाहिँ सहकार्य गर्छु। काठमाडौँ पोखरा कतै साथीभाइहरूसँग म तालिममा त्यतिकै पठाउँदैन। कसैले सानो सहयोग गर्यो भने अब त्यहाँनिर अब तपाईँले केही सहयोग जुटाइदिनु भयो भने हाम्रो भाइहरू चाहिँ इन्डिया जानु पर्दैन, नत्र भने त्यहाँको मान्छे चाहिँ इन्डिया नगइकन बाजे बुवा छोरा नाति तिनीसम्म 4 पुस्तासम्म त इन्डियामै गुज्रेर खाने ठाउँ हो त्यो। त्यसले गर्दा मैले चाहिँ अब अलिकति तरिका सानो तालिममा पठाइदिन्छु। तालिममा पठाइसकेपछि फेरि सानो अब त्यो तालिम जसले तालिम दिनुहुन्छ ल है म त्यतिकै पनि पठाउँदैन, यदि तपाईँबाट सानो सहयोग हुन्छ भने म अरू ठाउँबाट खोजिदिन्छु भनेर मैले चाहिँ सेवकलाई त्यसरी अब मैले त मभन्दा अहिलेको सेवकलाई त म नपढेको भए नि यिनीहरूले व्यवस्था गरेको छ, तर मैले त मलाई त त्यो सपोर्ट गर्ने कोरियनले पनि कहिले पनि मलाई सपोर्ट त गरेको थिएन। सङ्घर्ष बिना सफलता हुँदैन। दुःख, खेदो, सतावट, पीडा सबै त्यो कुराले के बनाउँछ मान्छेलाई परिपक्व बनाउँछन्। त्यसबाट मान्छे लडेर जाने होइन कि झनै त्यसले चाहिँ के बनाउँछ भने बलियो बनाउँछन्। त्यसैमा मलाई जति आर्थिक कुरामा मेरो धेरै समस्या आयो, आर्थिक कुरा मेरो केही पनि थिएन। भर्खरै भयो 1-2 वर्ष त भयो मलाई 15-16 हजार त्यति मण्डलीले दिएको, नत्र भने त्योभन्दा अगाडि त 8,000 कति मात्र थिए। अब त्यो सबै कुरातिर 16वटा मण्डलीहरू छ, 16वटा मण्डली क्षेत्रमा कहिले के भन्छन् कहिले के भन्छन्, त्यस्तो कुराहरूमा पनि मिलाउन पनि धेरै गाह्रो थियो, जान पनि गाह्रो थियो। म चाहिँ मेरो जीवन रहने थिएन होला सर, म मूर्ख थिएँ, जान रक्सी धेरै गर्ने, खाने, मान्छे सानो फुच्चे भने लडाइँ गर्ने, झगडा गर्ने धेरै, झगडा रक्सी खाइसकेपछि मान्छेको त्यो तलबाट छिरेर भाग्ने अब त्यो खालको थियो। जान रक्सी, चुरोट बिँडी, जुवा तासमा त मेरो जीवन। तर छोड्ने बेलामा चाहिँ मैले जतिको सजिलो अरूले छोडेन। जसले कसैले खुर्सानी चपाए, अदुवा चपाए, नुन चपाए, अब छोड्नु नसकेर मलाई चाहिँ प्रभुले चाहिँ एकदम नै अनुग्रह गर्नुभयो त्यो छोड्ने कुराको लागि। तर म प्रभुमा नआएको भएदेखि मलाई लाग्छ मेरो जीवन हुने थिएन होला सर। मैले परिवारलाई पनि भन्थेँ, म मूर्ख थिएँ, चञ्चले थिएँ, छुच्चो थिएँ, अब काम नगर्ने त्यस्तो खालको झैँ झगडामा तास खेल्न र तपाईँको एक नम्बर म एक महिनासम्म मुख पनि धुने थिएन। मैले दारू खान र तास खेल्नको लागि राति गोरु बेचेर, गोरु तानेर पनि, गोरु बेचेर, बाख्रा बेचेर पनि म त्यसरी चाहिँ रक्सी खाने र तास खेल्ने थियो। त्यसपछि अब मलाई एउटा प्रभुको सुसमाचार एकजना भाइबाट, अङ्कल हो, उहाँबाट चाहिँ मनुष्य हृदय र बाँच्ने उपाय भन्ने पत्रिका पाउँदाखेरि अनि त्यहाँ पढ्दै जाँदाखेरि मलाई त्यही भित्र पनि स्वर्गहरू सबै कुरा त्यहाँ झल्किएको थाहा पाउँथ्यो। कति धर्मलाई घोचेर त भन्नुहुन्न, म सिधै के भन्छ भने येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्ट किन आउनुभयो, हामी आफ्नो परम्पराका परापूर्वकालको धर्म लाखौँ युगौँ अगाडिको स्थापित भएको धर्मलाई छोडेर हामी किन गयो त भन्दाखेरि एकदम नै सत्य तथ्य एउटा कुरा छ। त्यो भित्र चाहिँ पापको क्षमा र मुक्ति र आनन्द जीवन चाहिँ येशू ख्रीष्टमा मात्र छ। अनि हामी क्रिस्चियन धर्म पनि मान्दैनौँ, क्रिस्चियन धर्म होइन। क्रिस्चियन धर्म भनेको ख्रिस्ट येशूलाई हामीले अपनाउनुपर्छ, एउटै मात्र परमेश्वर हुनुहुन्छ भनेर उहाँलाई चाहिँ स्वीकार गर्नुपर्छ, उहाँलाई चाहिँ चिन्नुपर्छ। उहाँ बिना चाहिँ जीवन नै छैन, अब मुक्ति नै छैन, पाप क्षमा पनि छैन भनेर म चाहिँ त्यो प्रकारले चाहिँ भन्छु।
तपाईँले अहिले
धर्म त जस्तै थुप्रै छन् त, मुस्लिमले पनि राम्रै कुरा सिकाउला, हिन्दूले राम्रै कुरा सिकाउँला, बुद्धिस्टले सबैले राम्रो त राम्रै सिकाउँछ, एकैचोटि नर्कको कुरा त सिकाउँदैन। तसर्थ त्यस मध्येमा पनि येशू ख्रिस्ट यस्तो व्यक्ति हुनुहुन्छ, सबै मानवलाई पानीले, कुनै बलिदानले, पानीले के भन्छ सुन चाँदीले मान्छेलाई पखाल्ने विधि छ, त्यो एउटा चलन हो। तर साँचो रूपले मान्छेको पाप त मान्छेको मनभित्र छ, त्यो मनभित्रको पाप त पानीले पखाल्दैन, कुनै बोकाको रगतले धर्मकर्म गरेर त हुँदैन, जस्तोको तस्तै हुन्छ। तर येशू ख्रिस्टलाई जब अपनाउँछ, येशू ख्रिस्ट मेरो पाप क्षमाकर्ता र उद्धारकर्ता, मुक्तिदाता, येशू बिना जीवन छैन, मुक्ति छैन भने त्यो कुरालाई जब येशूलाई तपाईँले चिन्नुहुन्छ, मुक्तिदाता येशू ख्रिस्ट नै जीवनदाता अथवा उद्धारकर्ता अथवा स्वर्ग जाने येशू नै हुनुहुन्छ भने तपाईँले जीवन पाउनुहुन्छ। मैले पनि मेरो धर्म थिएँ, मेरो परम्परा थिए, मैले त्यो कुरालाई सत्य कुरा पछि मैले बुझ्यो अनि मैले स्वीकार गरेँ भनेर चाहिँ म त्यो प्रकारले सुनाउँछु। अब म बढी गाउँमा अब प्रचारमा हिँड्ने थियो, मण्डली 16-17वटा मण्डली, अनि त्यसपछि गएर त्योभन्दा अगाडि त मण्डली नभएको बेलामा म प्रचारमै हिँडेँ। भाइ बहिनीहरूले हामी चाउचाउ खाएर, सुक्खा रोटी खाएर, हामीले अहिले भन्ने बेला नि हामीलाई पनि अलिकति अहिले त मिठो खान्छौँ, प्रभुले आशिष दिनुभयो। हामी त्यतिर सुक्खा रोटी लिएर, अचारहरू लिएर गएर हामी गाउँ गाउँमा जान्थे। अनि त्यसरी मैले जब अगाडिको दिनहरूमा 10 वर्ष 15 वर्ष अगाडि जुन ठाउँहरूमा म प्रचार गरेँ, तुरुन्तै विश्वास नगरे तापनि अहिले मेरो आँखाले के देखिन्छु, मैले त्यो खुट्टाले टेकेको ठाउँमा सबै झुन्ड भए। म त्यही कुरामा गर्व लाग्छु। त्यसले गर्दा अब दुःख थियो, अनि त्यही कारणले मेरो म पानी नखाने, अब एकोहोरो हिँडेको हिँडेको हिँडेँ, त्यसले गर्दा अब त्यसले गर्दा मेरो चाहिँ पिसाब चाहिँ समस्या भयो, पानी कम भएर मलाई त्यसो भन्छन्, पानी तपाईँ कम भएको कारणले तपाईँको पिसाबमा समस्या भयो भनेर भन्नुभयो। त्यसपछि मैले वास्ता गरेन। त्यसपछि साह्रै पिसाब च्याप्दै गयो, अब घरिघरि पिसाब आउने, एकदम नै प्राणै जाने गरी मलाई पोल्ने पिसाबले। अनि त्यसपछि भरतपुरमा आएर चेकअप गरेँ। भरतपुरमा झन्डै 20-25 हजार चेकअप गर्दा, औषधि गर्दा 20-25 हजार खर्च भयो। अनि औषधि खाइसकेपछि एक महिनापछि आउनु भनेर भन्नुभयो। मेरो कार्यक्रमले कहिले कताको मिटिङ, कहिले कताको मिटिङ गर्दा गर्दा त मिटिङ छोडौँ नहुने, अब मै नै हुनुपर्ने, त्यसले गर्दा मेरो समय ग्याप भइदियो। भई समय ग्याप भइदियो, मलाई त त्यो औषधिले खाइन्जेलसम्म मेरो राम्रो भयो, औषधि छोडेपछि मलाई च्याप्न थाले। त्यसपछि फेरि त्यो खसरा दिएर उनीहरूलाई अनि त्यो औषधिको माग्यो, अनि त्यसले धान्दै गयो, तर त्यतिले चाहिँ सफल भएन। त्यसपछि बल्ल बल्ल चाहिँ आयो, फेरि भरतपुरको अस्पतालबाट त्यो कागजहरू चाहिँ चेक गरेको कागजहरू यहीँ अहिले चाहिँ अल्का अस्पतालमा चाहिँ चेक गरेर 3-4 दिन चेकअप गर्यो। अब भोलि चाहिँ मेरो आज एकछिन भेट्ने, भोलि चाहिँ के भयो मासु निकाल्ने भन्दै हुनुहुन्छ। र पछि फेरि अपरेसन पनि अब सम्भव छ, मतलब अपरेसन गर्नै पर्छ भन्ने कुरा पनि छ। पिसाब नली भोलि मेरो मासु निकाल्छ उनीहरूले। मासु निकालिसकेपछि अनि त्यसमा उनीहरूले 3-4 दिन त पक्कै पनि उनीहरूले चाहिँ त्यो चेकअप गर्छ होला। त्यस पछाडि त्यसको रिजल्ट आइसकेपछि पक्कै अनि 4-5 दिन पछाडि मेरो अपरेसन हुन्छ होला।